नमस्ते साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयले करारको लागि सुपरिवेक्षक र गणक पदको लागि भ्याकेन्सी खोलेको छ, जसमा हेर्न सक्नुहुनेछ गणकमा 3913 जनाको लागि र सुपरिवेक्षकमा 526 जनाको लागि करारमा भ्याकेन्सी खोलेको छ। र यसमा गणकमा अप्लाई गर्नको लागि कुनै पनि फिल्डमा +2 पास गरेको हुनुपर्छ, चाहे तपाईँ एजुकेसन गरेर किन नहोस्, कमर्सियल लिएर किन नहोस्, अथवा साइन्स अथवा डिप्लोमा जेसुकैमा +2 गरे पनि यसमा अप्लाई गर्न पाउनुहुनेछ। भने सुपरिवेक्षकमा अप्लाई गर्नको लागि जुनसुकै फिल्डमा पनि ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ, बिएड, बिएससी, इन्जिनियरिङ अथवा मेडिकलको कुनै फिल्डहरू जुनसुकै लिएर पनि ब्याचलर कम्प्लिट गरेपछि यसमा अप्लाई गर्न पाउनुहुनेछ। अब यसमा हामीलाई करार अवधि भनेको 2.5 महिनाको हुन्छ र यसमा प्रत्येक महिना सुपरिवेक्षकमा काम गर्नुभयो भने 34,730 रुपियाँको दरले दिइन्छ भने स्यालेरी यो गणक पदमा 32,902 रुपियाँको स्यालेरी दिन्छ। अब यसमा सेलेक्सनको सबैभन्दा पहिला अप्लाई गरिसके पछाडि अन्तर्वार्ताको लागि बोलाइन्छ र त्यस पछाडि तपाईँलाई सेलेक्सन गरिन्छ। अब यसमा अप्लाई कसरी गर्ने त, आवेदन फारम कसरी भर्ने त? आवेदन फारम भर्नको लागि सबैभन्दा आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजरमा ओपन गरिसके पछाडि hrms.nsonpl.gov.np मा गएर क्लिक गर्नुहुन्छ भने यस्तो वेबसाइट खुल्छ। अब यसमा आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। सुपरिवेक्षक हो कि गणक हो त्यो चुज गर्नुहोला। त्यसपछि कुन प्रदेशमा अप्लाई गर्न खोज्नु भएको त्यो प्रदेश चुज गर्नुहोला, जिल्ला चुज गर्नुहोला। त्यसपछि गाउँपालिका, कुन गाउँपालिकामा तपाईँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो चुज गर्नुहोला। वाडा नम्बर कति हो तपाईँको त्यो चुज गर्नुहोला। त्यसपछि आवेदकको नाम यहाँ राख्नुहोला। आवेदकको नाम चाहिँ इङ्ग्लिसमा यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि गएर जेन्डर चुज गर्नुहोला। बुवाको नाम यहाँ राख्नुपर्ने हुन्छ। बुवाको नाम राखिसके पछाडि तल स्क्रोल गरेर तल आउनुहोला। आमाको नाम राख्नुहोला यहाँ। त्यस पछाडि बाजेको नाम यहाँ राख्नुहोला। त्यस पछाडि डेट अफ बर्थ यहाँ राख्नुहोला। त्यसपछि सम्पर्क नम्बर तपाईँको कति हो त्यो राख्नुहोला। इमेल एड्रेस यहाँ राख्नुहोला। सके पछाडि तपाईँ आफ्नो नागरिकता नम्बर यहाँ राख्नुहोला। त्यसपछि कुन प्रदेशबाट जारी भएको छ नागरिकता त्यो चुज गर्नुहोला। डिस्ट्रिक्ट चुज गर्नुहोला। कहिले जारी भएको छ त्यो चुज गर्नुहोला। त्यसपछि नागरिकताको प्रमाणपत्र यहाँ चुज गर्नुपर्ने हुन्छ। चुज फाइलमा गएर क्लिक गर्नुहोला र त्यस पछाडि आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनसिप आफ्नो अपलोड गर्नुहोला। त्यस पछाडि थायी ठेगानामा आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो प्रदेश चुज गर्नुहोला। त्यस पछाडि जिल्ला चुज गर्नुहोला। त्यस पछाडि कुन नगरपालिकाबाट हो तपाईँ त्यो चुज गर्नुहोला। वाडा नम्बर कति हो त्यो चुज गर्नुहोला। अनि कुन टोल हो त तपाईँको बस्ने त्यो चुज गरिसके पछाडि तल आउनुहोला। थायी र अस्थायी ठेगाना एउटै हो भने एउटै राख्नुहोला, फरक छ भने फरक राखेर यहाँ अस्थायी ठेगाना पनि भर्नुहोला। त्यस पछाडि शैक्षिक योग्यता हामीलाई भर्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा हामी यहाँ अब शैक्षिक योग्यता भर्नुपर्ने हुन्छ। उत्तीर्ण गरेको तहमा 10+2 आफै आउँछ, किनभने माथि हामी गणक भनेर चुज गरेका छौँ। त्यस पछाडि अध्ययन सङ्ख्यामा गएर विज्ञान प्रविधि चुज गरेँ। त्यस पछाडि के पढ्नु भएको छ त्यो चुज गरेँ। कति जिपिए आएको थियो तपाईँको त्यो यहाँ राख्नुहोला। राखिसके पछाडि आफ्नो मार्कसिट अपलोड गर्नुपर्छ र त्यसपछि क्यारेक्टर सर्टिफिकेट। अब यसमा क्लिक गरेर म आफ्नो मार्कसिट यो ग्रेड सिट भयो अपलोड गरेँ, तर हेर्न सक्नुहुनेछ यो 200 केबी भन्दा ठुलो छ, त्यही भएर अपलोड भएन। अब यसमा यो ठुलो भयो भने यसलाई कम्प्रेस गर्नको लागि यहाँ प्लसमा गएर क्लिक गर्नुहोला र यहाँ सर्च बारमा गएर JPEG compressor भनेर सर्च गर्नुहोला। त्यस पछाडि तल आउनुहुन्छ भने यहाँ वेबसाइट हेर्न सक्नुहुनेछ, यो कम्प्रेस JPG भनेर यसमा क्लिक गर्नुहोला। चुज फाइलमा जानुहोला र आफ्नो कुन कुन फोटो कम्प्रेस गर्नुपर्ने हो त सबै चुज गर्नुहोला र सबै फोटो आइसके पछाडि हेर्न सक्नुहुनेछ अहिले 467, 133, 329 को यो साइज छ। अब यसमा गएर यो साइजमा गएर अब 200 छ भने 180 मै गरौँ हामी कम्प्रेस, अप्लाई सेटिङ गर्नुहोला। सेम यसमा पनि गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँ आफ्नो साइज घटाएर यति सानो बनाउन पाउनुभयो। अब यसमा पनि आएर साइजमा आएर 180 राख्नुहोला र 200 को छ भने अब यसमा कम्प्रेस गर्नुहुन्छ भने यो हेर्न सक्नुहुनेछ कम्प्रेस भइरहेछ। र यो कम्प्रेस भइसके पछाडि तपाईँहरूले डाइरेक्ट अपलोड गर्न पाउनुहुनेछ। अब यसमा यो माथिको डाउनलोड गर्नुहोला, तलको पनि गर्नुहोला, यो पनि गर्दा हुन्छ। अब तिनवटै फाइल डाउनलोड भइसके पछाडि अब हामी फेरि त्यहाँ गएर अपलोड गरौँ। फेरि चुज फाइलमा गएँ, अहिले भर्खरै डाउनलोड गरेका छौँ हामी, त्यो ग्रेड सिट हामी यहाँबाट अपलोड गरिदिएँ। अब हेर्न सक्नुहुनेछ अपलोड भइसकेको छ। अब यसमा गएर क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि अपलोड गरिदिएँ र अब अपलोड भइसकेको छ। अब न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता विवरण भनेर यहाँ छ। अब योभन्दा माथिल्लो योग्यता विवरणमा अब यसमा माथिल्लो योग्यता विवरण छ भने अपलोड गर्न सक्नुहुनेछ, अथवा छैन भने तल आउन सक्नुहुनेछ। कुनै तालिम लिनुभएको छ भने यसमा राख्नुहोला, छैन भने तल आउनुहोला। केही चिजमा अझै पनि अनुभव लिनुभएको छ भने यहाँ राख्नुहोला, छैन भने यहाँ आवेदनको फोटोमा गएर चुज फाइलमा जानुहोला, आफ्नो पिक्चर चुज गर्नुहोला र अपलोड गर्नुहोला र त्यस पछाडि टिक गरेर यहाँ सबमिट गर्न सक्नुहुनेछ। यसरी तपाईँहरू फारम भर्न सक्नुहुनेछ। तपाईँहरू अझै पनि के सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।